झापामा लागुऔषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै गएको छ। भारतसँग 144 किलोमिटर खुल्ला सिमाना भएको झापामा दैनिक जसो लागु औषध कारोबारी पक्राउ परिरहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा मात्रै लागु औषधको 240 मुद्दामा 372 अभियुक्त पक्राउ परेका छन्। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 28 केजी 128 ग्राम 100 मिलिग्राम गाँजा, 1 केजी 978 ग्राम 680 मिलिग्राम ब्राउन सुगर, लागु औषधजन्य क्याप्सुल, सिरिन्ज सहित लागु औषधजन्य औषधि बरामद भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
लगभग हाम्रो यो आर्थिक वर्षको डाटा हेर्ने हो भने 350 भन्दा बढी व्यक्तिहरूलाई लागु औषध मुद्दा चलेको अवस्था छ र हाम्रो जम्मा ब्राउन सुगर मात्रै हामीले बरामद 1700 ग्राम अर्थात् 1 किलो 700 ग्रामभन्दा बढी हामीले बरामद गरिसकेका छौँ। यो डाटाहरू हेर्दा चाहिँ हामी के देख्छौँ भने झापामा लागु औषधको अवस्था अलि अलि छ नै। अब यसलाई रोक्ने विभिन्न विधिहरू पनि हामीले नगरेका चाहिँ होइनौँ। हामीले स्थानीय स्तरमा अवेरनेसका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर कतिपय मान्छेहरूलाई चाहिँ सामान्य युजरहरूलाई हामीले मोटिभेसन क्लास जस्तो गरेर हामीले त्यसरी छोडिदिने पनि कतिपय ठाउँमा गरिरहेका छौँ सामान्य युजरहरूलाई। अब जो जोसँग चिजवस्तुहरू बरामद हुन्छ उनीहरूलाई त मुद्दा जाने नै भयो, मुद्दा चलाइरहेका छौँ। अब यो विशेष गरेर हाम्रो खुल्ला बोर्डर भएको कारणले गर्दाखेरि त्यही बोर्डरको फाइदा उठाउँदै गिरोहहरूले चाहिँ लागु औषध कारोबार गरिरहेको जस्तो हामीले भेटेका छौँ र त्यो कार्यमा हामी अलिक चनाखो भएरै लागु औषधलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा हामी चनाखो भएर विभिन्न अपरेसनहरू पनि सञ्चालन गरिरहेका छौँ।
प्रहरीले यो तथ्याङ्क पनि झापामा प्रत्येक वर्ष तथा महिना लागु औषध कारोबारी र प्रयोगकर्ता बढिरहेको देखाउँछ। भारतसँग खुल्ला नाका भएको झापामा भारत जाने बाटोमा लागु औषध कारोबारीले लागु औषध ल्याउने गरेका छन्। प्रहरीको अनुभव अनुसार केही सीमा नदीमा पौडी खेल्ने बहानामा, केही गाईबस्तु चराउने बहानामा समेत लागु औषध ल्याउने गरेका छन्। पछिल्लो समय प्रहरीले निगरानी बढाएसँगै गोप्य अङ्गमा लागु औषध राखेर ल्याउने क्रम पनि बढिरहेको प्रहरीले जनाएको छ। यद्यपि प्रहरीले मात्रै कुनै पनि अपराध नियन्त्रण गर्न नसक्ने जिल्ला कार्यालय प्रहरीले जनाएको छ। अपराध नियन्त्रणका लागि नागरिक समाज, स्थानीय सरकारले पनि उत्तिकै सहयोगको आवश्यकता पर्ने भएकाले लागु औषध नियन्त्रणका लागि सबैले हातमाले गर्नुपर्ने झापाका प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद बास्तोलाले बताउँछन्।
एकदमै सही हो। यसमा स्वयं आफू आफू सचेत हुनुपर्छ। मैले के गर्न हुन्छ र के गर्न हुँदैन, के गर्दा कानुनी हुन्छ, के गर्दा गैर कानुनी हुन्छ, स्वयं आफै सचेत हुनुपर्छ। त्यसपछि कोही त्यस्तो कुलतमा लागेको छ भने उसको परिवारले पहिला जानकार हुन्छ र परिवार सचेत हुनुपर्छ। त्यसपछि टोल समुदाय सचेत हुनुपर्छ। त्यसपछि चाहिँ वडा बस्ती सचेत हुनुपर्छ। त्यसपछि स्थानीय सरकार सचेत हुनुपर्छ र अनि समग्र सबै मान्छेको सहयोगले मात्रै यो नियन्त्रण हुन सक्छ। प्रहरी प्रशासनले मात्रै यो पूर्ण नियन्त्रण हुन अत्यन्तै कठिन छ। जहिलेसम्म हामी स्वयं चाहिँ सचेत हुँदैनौँ, परिवार समाज सचेत हुँदैन, तबसम्म यो लागु औषध जस्तो चाहिँ कुलत चाहिँ नियन्त्रण गर्न पक्कै पनि जटिल हुन्छ।
झापाका काकडभिट्टा, चन्द्रगढी, बिर्तामोड, दमक जस्ता ठूला सहरमा लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्या धेरै छ। ठूलो सहरमा लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्या धेरै हुँदा पनि बजार क्षेत्रमा रहेको स्थानीय तहहरू पनि प्रहरीकै भरमा छन्।